आज तीनवटा संसदीय समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। बिहान 11 बजेदेखि बसेको अर्थ समितिको बैठकमा प्राप्त विधेयकहरूमाथिको कारबाहीका लागि प्राथमिकता र कार्ययोजना सम्बन्धमा अर्थमन्त्री विष्णु पौडेल सहितको उपस्थितिमा छलफल भइरहेको छ। बैठकमा मुलुकको समग्र आर्थिक प्रणालीमा राजस्व संकलनको अवस्था र भन्सार कार्यालयहरूले बेहोर्नु परेका नीतिगत एवं व्यावहारिक समस्या र समाधानका उपाय सम्बन्धमा छलफल भइरहेको जनाइएको छ। त्यस्तै बिहान 11 बजे बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 का सम्बन्धमा विज्ञहरूसँग छलफल भइरहेको बताइएको छ। त्यस्तै दिउँसो 2 बजे राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्दैछ। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तावकर्ताहरूसँग छलफल हुने कार्यतालिका रहेको जनाइएको छ। सभामुख देवराज घिमिरेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सिंहदरबारमा 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन समेत गरिएको बताउनु भएको छ। उहाँले संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको उल्लेख गर्नुभएको छ।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गरिएको छ र ती आयोगका पदाधिकारी नियुक्तिको कार्य हुने काम पनि अन्तिम चरणमा पुगेको छ। यसरी नेपालको इतिहासमा पहिलो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्त्वपूर्ण राजनीतिक उपलब्धिको जगमा मुलुकले आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्न विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समतामूलक समाज निर्माण गर्नका लागि इमान्दार रूपले सब प्रयास गर्नु हामी सबैको कर्तव्य हुन आउँदछ।
सभामुख घिमिरेले प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण र प्रवर्धनमा अधिकतम प्रयोग हुन स्वाभाविक भए पनि यसको दुरुपयोग र अरू मानव अधिकार हनन हुन सक्ने जोखिम टकराव रूपमा देखिएको बताउनु भएको छ। उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। हिजो 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री पौडेलले सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार सधैँ तत्पर रहेको समेत उल्लेख गर्नुभएको छ।
र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले आयोगको केन्द्रीय, प्रदेश र शाखा कार्यालयहरूको लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लैजाने बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले सहकारी संस्थाहरूमा भएका ठगी र हिनामिनाका घटनामा अनुसन्धानलाई प्रभावकारी पार्ने कुनै पनि गतिविधि नगर्ने सबैलाई आग्रह गर्नुभएको छ। हिजो कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सो आग्रह गर्नुभएको हो। उहाँले सहकारीमा गरिब तथा सर्वसाधारणले जम्मा गरेको रकम हिनामिना गर्ने घटना गम्भीर अपराध भएको बताउँदै यसमा विधिसम्मत अनुसन्धान गरी दोषी ठहर भए कारबाही हुने बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रभावित गर्ने प्रयास भइरहेको भन्दै अदालतले दिएको अनुमति अनुसार प्रहरी, सरकारी वकिल र सम्बन्धित निकायले छानबिन गरिरहेको गृहमन्त्री लेखकले जानकारी दिनुभएको छ। उहाँले अनुसन्धानलाई प्रभावित पार्ने कामलाई सरकारले मान्यता नदिने समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले मानव अधिकारको रक्षा सरकारको प्रमुख दायित्व भएको भन्दै सहकारी ठगी प्रकरणमा मानव अधिकार उल्लङ्घन नभएको स्पष्ट पार्नु भएको छ। कर्णाली प्रदेशको शान्ति सुरक्षाबारे जानकारी लिन सुर्खेत पुग्नुभएका गृहमन्त्री लेखकले त्यहाँका सुरक्षा चुनौतीबारे समेत छलफल गर्नुभएको थियो। उहाँले कर्णालीका सबै जिल्लामा परम्परागत अपराधहरूका साथै दुर्घटना, आत्महत्या र लागु औषध मुख्य समस्या रहेको बताउनु भएको छ। उहाँले संविधानको रक्षा र संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको समेत चेतावनी दिनुभएको छ। गृहमन्त्री लेखकले सुर्खेतमा निर्माण भएको स्टेडियमको प्रशंसा गर्दै यसलाई खेलकुदको प्रमुख केन्द्रका रूपमा विकास गर्न सकिने सम्भावना रहेको समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले कर्णाली प्रदेशका तालिम केन्द्रहरू सुर्खेतमा केन्द्रित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र लक्जमबर्गका उपप्रधानमन्त्री, विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर बेटेलबीच हिजो लक्जमबर्गमा शिष्टाचार भेटवार्ता भएको छ। लक्जमबर्गमा सिटी स्थित उहाँको कार्यकक्षामा भएको भेटवार्ताका क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी हित, साझा चासो र सहकार्यका बारेमा कुराकानी भएको जनाइएको छ। त्यस अवसरमा उनीहरूले नेपालको विकास प्राथमिकता तथा नेपाल र लक्जमबर्ग बीचको आर्थिक सहकार्यका बारेमा विचार आदान प्रदान गरिएको समेत बताइएको छ। साथै सो वार्ताका क्रममा विश्वव्यापी तापमानमा भइरहेको वृद्धि र यसमा कारक परेको जलवायु परिवर्तनको असरका बारेमा पनि कुराकानी भएको मन्त्री राणाले बताउनु भएको छ। नेपाल जलवायु परिवर्तनको असरको चपेटामा परेको र यसका कारण नेपालले अकल्पनीय क्षति बेहोर्नु परिरहेकाले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको लागि अपील गरिएको समेत मन्त्री देउवाले सो भेटका क्रममा जानकारी गराउनु भएको बताउनु भएको छ। उहाँहरूले द्विपक्षीय हितका विभिन्न विषयमा विस्तृत छलफल गरिएको थियो। त्यस अवसरमा मन्त्री देउवाले लक्जमबर्गलाई नेपालको विकास सहायतामा प्राथमिकतामा राख्न मन्त्री बेटेलले अनुरोध समेत गर्नुभएको छ। भेटवार्ताका क्रममा मन्त्री देउवाले नेपाल आन्तरिक रूपमा शान्ति प्रक्रिया टुङ्ग्याउने अन्तिम चरणमा पुगेको जानकारी समेत गराउनु भएको छ। नेपाल र लक्जमबर्ग बीच सन् 1975मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कमाएको मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराएको बताउनु भएको छ। हिजो मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा महामन्त्री थापाले सो कुरा बताउनु भएको हो। उहाँले नेपालले विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने समेत बताउनु भएको छ। सरकारले विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उहाँको आरोप रहेको छ। उहाँले रोजगारी दिने काम सरकारको नभई निजी क्षेत्र भएको उल्लेख गर्दै त्यसका लागि सरकारले सहज वातावरण सिर्जना गरिदिनुपर्ने बताउनु भएको छ।
पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो। मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ, हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ।
उहाँले नेपालमा दुई दलीय संयन्त्रमा बनेका सरकारले रोजगारीको मुद्दालाई प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाउनु भएको छ। हिजो चितवनमा आयोजित एक कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको समेत बताउनु भएको छ। उहाँले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार गर्नेहरूमाथि कारबाही हुनुपर्ने समेत माग गर्नुभएको छ।
नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरे, तपाईहरुले सुन्नु भएकै छ। त्यसपछि काठमाडौँमा हामीले भिरको भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाई हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले अहिलेको सरकारको नेतृत्व गर्ने राजनीतिक दलमा सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा हिजो उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफू अहिलेको सरकारले गरेको काम कारबाहीबाट सन्तुष्ट नरहेको र हुन पनि नचाहेको बताउनु भएको छ। उहाँले अहिलेको सरकारबाट आफूले धेरै कामको आशा पनि नगरेको बताउनु भएको छ। उहाँले धेरै आशा गर्दा काम कम हुने, रिस उठ्ने भन्दै धेरै काम होला भन्ने आशा नरहेको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ।
यो सरकारबाट मैले धेरै कामको आशा गरेकै छैन। तपाईँ जुन दिन धेरै आशा गर्नुहुन्छ काम कम हुन्छ, रिस हुन्छ, असन्तुष्टि हुन्छ। जब थोरै आशा गर्नुहुन्छ कहिले पनि असन्तुष्टि हुँदैन। मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन। यो सरकारसँग एउटा मात्रै काम के छ भने यो सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गरिदियोस्।
सांसद निधिले सत्ता हस्तान्तरणमा विवाद आउनु नहुने समेत बताउनु भएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा सफलतापूर्वक सम्पन्न भएको निष्कर्षसहित धन्यवाद ज्ञापन गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले belt and road initiative BRI परियोजनामा सम्झौता गरी अघि बढाउनु आफैमा सफलता भएको निष्कर्ष समेत निकालेको जनाएको छ। सो बैठकपछि पार्टीका उप महासचिव प्रदीप गेवालीले बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणको समीक्षा गरिएको बताउनु भएको छ। उहाँले नेपाल चीन सम्बन्धमा परेका प्रभावको समीक्षा गर्दा भ्रमण सफल भएको निष्कर्ष निकालेको बताउनु भएको छ। उहाँले अन्य सम्झौताका अतिरिक्त बीआरआई भएको सम्झौता नेपालको दीर्घकालीन विकासका लागि निकै महत्वपूर्ण उपलब्धि भएको ठहर समेत एमालेको रहेको बताउनु भएको छ।
यो बैठकमा हामीले मूलत सम्माननीय प्रधानमन्त्रीको भर्खरै सम्पन्न चीन भ्रमण, त्यस क्रममा भएका सहमतिहरू र त्यसले नेपालको समग्र विकासमा र नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको समीक्षा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ। त्यो भ्रमण निकै सफल रह्यो र अन्य कुराहरूका अतिरिक्त, अन्य सहमतिहरूका अतिरिक्त खास गरेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ।
सो बैठकले मंसिर 16 गते भएको उपनिर्वाचनको समीक्षा समेत गरेको छ, जसमा समग्रमा विगतको भन्दा धेरै सिट जिते पनि कुनै पनि पार्टीले जनताको मत आफ्नो साथमा राख्न नसकेको निष्कर्ष समेत एमाले निकालेको छ। शहरी क्षेत्रमा जनमत सोचेको जस्तो नआएको बारेमा पनि छलफल गरिएको र आगामी दिनमा जनमत जोड्दै जाने बारेमा निष्कर्ष निकालेको समेत उहाँले बताउनु भएको छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39वटा कानूनहरू बन्न बाँकी रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिले हिजो समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै सो कुरा उल्लेख गरेको हो। समितिले संविधान कार्यान्वयनको लागि 39वटा कानून बन्न बाँकी रहेको जानकारी दिएको हो। अध्ययन प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक डाक्टर बेदुराम भूषालले बताउनु भएको छ। उहाँले 39वटा विधेयक ल्याउनु पर्नेमा सबैभन्दा बढी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानूनहरू बन्न बाँकी रहेको बताउनु भएको छ। उहाँले कानून मन्त्रालयसँग सम्बन्धित 13वटा र एउटा संयुक्त गरी 14 कानूनहरू बन्न बाँकी रहेका बताउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8वटा कानूनहरू अझै बन्न बाँकी रहेको जानकारी दिनुभएको छ।
विधेयक प्रस्तुत भएको देखिन्छ। अरू बाँकी विषयको चाहिँ अहिलेसम्म प्रतिवेदनको यो विधेयक बनेर सँग सम्बन्धित छन् 13वटा र अर्को एउटा संयुक्त पनि छ। गर्दाखेरि 13 जोड 1 कानुन मन्त्रालयसँग सरोकार राख्ने अथवा कानुन मन्त्रालयसित सम्बन्धित विषय छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विषय पनि 8वटा छन्। दोस्रो 3वटा, 4वटा प्लस 3वटा भनेको संयुक्तको रूपमा काम गर्नुपर्ने खालका छन्, तीहरू देखेका छन्, त्यो 3वटा गरेर।
उहाँले उपसमितिले अध्ययनको क्रममा प्रदेश तथा स्थानीय तहबाट बनेर आएका कानूनहरूको अभिलेख कानून मन्त्रालयमा नभेटिएको समेत बताउनु भएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले मुलुकमा सुशासन कायम गर्ने कर्मचारी प्रशासन बनाउन आवश्यक रहेको बताउनु भएको छ। हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तावकर्ताहरूसँगको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा सुशासन कायम गर्नु आजको मुख्य चुनौती भएको उल्लेख गर्दै त्यसका लागि सरकारसँग सहकार्य गर्न सक्ने कर्मचारी प्रशासन बनाउन आवश्यक रहेको बताउनु भएको छ। सुशासन कमजोर हुँदा राज्य र नागरिकको बीचको दूरी बढ्दै गइरहेको उहाँको भनाइरहेको छ।
स्वच्छ, पारदर्शिता, जवाफदेहीपूर्ण कर्मचारी प्रशासन यो विधेयकको उद्देश्य हुनुपर्छ। सुशासनको प्रत्याभूति हुनुपर्यो। आजको च्यालेन्ज भनेको सुशासन हो। यो हामीले 46 पछिको व्यवस्थामा पनि हेऱ्यौँ, जब सुशासन कमजोर हुन्छ राज्य र नागरिकको बिचमा ग्याप हुँदै जान्छ र त्यसले एउटा विद्रोह जन्माउँछ। त्यसकारणले यो सुशासनको प्रत्याभूति गर्ने मुख्य दायित्व त पोलिटिकल लिडरसिपको हो, तर त्यो मेसेन्जर चाहिँ कर्मचारी प्रशासन हो। त्यसकारणले कर्मचारी प्रशासन मार्फत सुशासनको प्रत्याभूति गर्ने काममा निजामती प्रशासनलाई बनाउनु पर्यो भन्ने मलाई लाग्छ।
सोही बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद शेरबहादुर कुँवरले कर्मचारीहरूलाई सेवा डेलिभरीमा विश्वासिलो ढंगले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। उहाँले मापदण्ड कार्यान्वयन नहुँदा कर्मचारी प्रशासन सरुवा बढुवा प्रक्रियाले शिथिल परेको बताउनु भएको छ।
बनाउने ऐनले। र म यो ऐन मातहतमा काम गरिरहेको छु र म ढुक्कताका साथ काम गर्दाखेरि मलाई कहीँ कतै बाधा अड्काउ हुँदैन।
भन्ने कुरालाई यो ऐनले सुनिश्चित गर्नुपर्छ र उहाँहरूको वृद्धि विकासदेखि लिएर सेवा सुविधादेखि लिएर सबै कुरालाई यो ऐनले एकदमै प्रष्ट पार्नुपर्छ, पहिलो कुरा। दोस्रो, हामीले राज्यले नागरिकले लिने भनेको सेवा हो। सर्भिस डेलिभरीलाई पनि व्यवस्थित गर्ने, कर्तव्य बोध गर्ने गरी कसरी व्यवस्था गर्ने, यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
बैठकमा अधिकांश संशोधनकर्ताहरूले कर्मचारी प्रशासनमा रहेका विद्यमान समस्याहरूको समाधान हुने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिएका छन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल भारत प्रस्थान गर्नुभएको छ। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा हिजो भारतको नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुभएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। प्रधान सेनापति सिग्देलले मंसिर 26 गतेदेखि मंसिर 29 गतेसम्म भारतको औपचारिक भ्रमणमा गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति सिग्देलसँग पत्नी निता छेत्री सिग्देल सहित 9 सदस्यीय टोली भ्रमण दलमा सहभागी रहनु भएको निर्देशनालयले जनाएको छ। प्रधान सेनापति सिग्देललाई बलाध्यक्ष रथी प्रदीप जङ केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। औपचारिक भ्रमणमा सहभागी हुन पूर्व प्रधान सेनापति सिग्देललाई आजै जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच सम्मान गारत अर्पण गरिएको थियो। प्रधान सेनापतिमा नियुक्ति भए पश्चात उहाँको पहिलो पटक विदेश भ्रमण हो। भ्रमणका दौरान प्रधान सेनापति सिग्देललाई मंसिर 27 गते भारतका राष्ट्रपतिबाट भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै भ्रमणका क्रममा भारतका उच्च पदस्थ पदाधिकारीहरूसँग भेटघाट गर्नुका साथै प्रधान सेनापति सिग्देल भारतीय सेनाको एकाडेमीमा तालिमरत अधिकृत क्याडेटहरूको अन्तिम दलको कब्जामा प्रमुख अतिथिको रूपमा सहभागी हुने कार्यक्रम समेत तय भएको छ। प्रधान सेनापति सिग्देलको अनुपस्थितिमा बलाध्यक्ष रथी प्रदीप जङ केसीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नु भएको छ। प्रधान सेनापति सहितको भ्रमण दल मंसिर 30 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको निर्देशनालयले जनाएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले मोहन वैद्यलाई महासचिवमा चयन गरेको छ। यही मंसिर 13 देखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले किरण वैद्यलाई सर्वसम्मतिले महासचिवका रूपमा चयन गरेको जनाएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले महाधिवेशनबाट संगठनात्मक दृष्टिकोणले महासचिवीय प्रणालीमा जाने पूर्ण केन्द्रीय समिति 117 जनाको 95 जनाको वैकल्पिक केन्द्रीय सदस्य राख्ने केन्द्रीय परिषद समेत बनाउने निर्णय गरेको जनाएको छ। उहाँले बीआरआईबाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने बताउनु भएको छ।
बढी माल उत्पादन गरेर बजार कब्जा गर्ने काम कसले गरेको छ भने चाइनाले गरेको छ। अहिले त विचित्र छ चाहिँ संसारमा परिभाषा पनि साम्राज्यवादको परिभाषै बेग्लै हुन आँटिसक्यो। त्यहाँबाट चाइनिज सामानप्रति त जनताको चाहिँ आकर्षण बढ्यो, अनि त्यहाँ अहिले उसले बाटो खनेको हो। पहिले सिल्क रोडको कुरा अगाडि सारेर राष्ट्र बनेको छ। अब उसले पहिलो बन्ने चाहिँ उसले सपना देखिरहेको छ, त्यही प्रचार अहिले चिनमा गरिरहेका छन् सी जिनपिङहरूले। त्यस हुनाले पहिलो उद्देश्य त उनीहरूको के हो भने त्यो उसले चाहिँ आफ्नो सामानलाई बिक्री गर्नको निम्ति रोड खन्नु। अहिले त हाम्रो चाहिँ आय र व्ययमा चाहिँ अब हाम्रो त खालि आयमा पैसा हामी गएर कहिले कहिले पनि हामी चाहिँ सम्पन्न नहुने अवस्थामा छौँ। कुनै दिन हामी चाहिँ सोचौँ न, हामीले नै हाम्रा चिजहरू उत्पादन गर्न सकेर विदेशमा बेच्न सकियो भने त हामी धनी हुने हौँ।
पार्टीले राष्ट्रियता, जनतन्त्र तथा जनजीविकाका समस्याहरूलाई लिई पार्टीको स्वतन्त्र पहल र कार्यगत एकता एवं संयुक्त मोर्चा गरी संघर्षका कामलाई अगाडि बढाउँदै लैजाने निर्णय समेत गरेको उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 सदस्यीय अवैतनिक विज्ञ सल्लाहकार समिति गठन गरिएको छ।
मन्त्रीस्तरीय निर्णयबाट सो समिति गठन गरेको मन्त्रालयले जनाएको छ। सो समितिमा मेडिकल काउन्सिलका पूर्व अध्यक्ष डाक्टर भगवान कोइराला, पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा, गण्डकी प्रदेश सरकारको योजना आयोगका पूर्व उपाध्यक्ष रघु काफ्ले सदस्य रहनु भएको छ। पूर्व स्वास्थ्य मन्त्री गगन थापा, प्रताप पौडेल र अमित भण्डारी सल्लाहकार रहनु भएको छ। काठमाडौँ उपत्यकामा जाडो क्रमशः बढ्दै गइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रेकर्ड गरिएको विभागले उल्लेख गरेको छ। आज यहाँको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान समेत विभागको रहेको छ। जल तथा मौसम विज्ञान विभागको नियमित मौसम बुलेटिन अनुसार अहिले देशमा पश्चिम वायुको आंशिक प्रभाव रहेको तथा कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहेको उल्लेख गरेको छ। साथै तराई तथा उपत्यका धेरै स्थानमा हुस्सु र केही स्थानमा कुहिरो लागेको जनाइएको छ। विभागका अनुसार आज दिउँसो कोशी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ भने राति कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भेगमा मौसम सफा रहने विभागले जनाएको छ। तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु तथा केही स्थानमा कुहिरो लाग्ने सम्भावना रहेकाले त्यसबाट दैनिक जनजीवन, यातायात तथा हवाई उडानमा आंशिक असर पर्न सक्ने जनाउँदै विभागले सोही अनुरूप आफ्ना गतिविधि सञ्चालन गर्न सम्बन्धित सबैमा अनुरोध गरेको छ। अब अर्थ समाचार। सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउनका लागि कार्यदल गठन गरिने निर्णय गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशक समितिको बैठकले गरेको सो निर्णय अनुसार राष्ट्रिय समन्वय समितिका संयोजक कार्यदलको संयोजक रहने समेत निर्णय भएको छ। सदस्यहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव, महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर, अर्थ मन्त्रालयका सहसचिव, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक र वित्तीय जानकारी इकाइका प्रमुख रहने जनाइएको छ। नेपाल राष्ट्र बैंकका निर्देशक कार्यदलको सदस्य सचिव रहने बताइएको छ। कार्यदलले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी संलग्न निकायहरूबीच आवश्यक समन्वय समेत गर्ने जनाइएको छ। दक्षिण कोरियाको राष्ट्रिय सभाले हिजो राष्ट्रपति युन सुक योललाई तत्काल गिरफ्तार गर्ने प्रस्ताव पारित भएको छ। हिजो राष्ट्रिय सभाबाट राष्ट्रपति युन सुक योल र अन्य 7 अधिकारीहरूलाई समेत गिरफ्तार गर्ने प्रस्ताव पारित गरेको हो। गत साता गलत मार्शल ल घोषणामा तत्काल पक्राउ गर्न आह्वान गरिएको थियो। कानून अनुसार राष्ट्रिय सभाको प्रस्ताव विधेयक जस्तै प्रस्तावको प्रक्रिया अधिकार क्षेत्र समितिबाट समीक्षा र पूर्ण बैठकले छलफलको विषय भए पनि त्यसको कानूनी प्रभाव नरहने समेत बताइएको छ। अब खेल समाचार। काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा आज दुईवटा खेल हुँदैछ। जस अनुसार पहिलो खेल इरानको जुनियर टोली र क्यालिकट हिरोज बीच त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा दिउँसो 2:30 बजे हुने कार्यतालिका रहेको छ। यस्तै आज नै बेलुका 5 बजे हुने दोस्रो खेलमा नेपालको हेल्प नेपालले माल्दिप्सको क्लब एचडीसी बीच प्रतिस्पर्धा हुने भएको छ। प्रतियोगितामा नेपाल, भारत, इरान र माल्दिप्स क्लबको सहभागिता छ। च्याम्पियनसिपमा कुल 14 खेल हुनेछन्। सिंगल राउन्ड रोबिन लिगमा 10 खेल हुनेछन्। लिगमा उत्कृष्ट हुने 4 टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। लिगको शीर्ष टिमले तेस्रो हुने टिमसँग र दोस्रो हुनेले चौथो स्थानमा लिग सकाउने टोलीसँग सेमी फाइनल खेल्नेछन्। लिग चरणबाट एक टिम बाहिरिनेछ। फाइनल खेल यही मंसिर 29 गते आउने शनिबार हुनेछ। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।